सम्माननीय प्रधानमन्त्रीज्यूको दल नेकपा एमाले, हामीले बहुमत ल्यायौँ भने प्रधानमन्त्रीज्यू नै दोहोरिनुहुन्छ होइन। अब अरू कसैले लिएर आयो भने अरू आउनुहुन्छ
उहाँले त कुनै बेला दोहोरिँदैन अब भन्नु पनि भएको थियो नि त।
होइन। अब विकसित नयाँ परिस्थिति हो। हिजो पार्टीभित्र एउटा पार्टी एकीकरणको सन्दर्भमा नेताहरू थुप्रै हुनुहुन्थ्यो, सबैको व्यवस्थापन हुन्थ्यो। मैले पार्टी अध्यक्ष पनि छोडिदिन्छु र मैले प्रधानमन्त्री पनि छोडिदिन्छु भनेर उहाँले भन्नै भयो सार्वजनिक रूपमा। तर आज परिस्थिति यस्तो देखा पर्यो कि तपाईँको चाहिँ यो स्थितिमा केपी ओलीले नेतृत्व गरेर चाहिँ यो नेकपा एमालेलाई अब इन्ट्याक्ट बनाएर चाहिँ अगाडि नबढाउने हो भने मलाई लाग्छ अर्को कमसेकम 2 टर्म केपी ओलीले नेतृत्व गरेपछि मात्रै यो पछिल्लो अब राजनीतिक परिघटनाहरू विकसित हुन्छ। अदालतको फैसला आइसकेपछि उहाँहरू फेरि पनि अब नेकपा एमालेको हो होइन। आज नेकपा एमालेबाट तपाईँको चाहिँ उहाँहरू फेरि पनि प्रचण्डको पार्टी बनाउँछु भन्यो भने त नेकपा एमाले भित्रको वैधानिक व्यवस्था पुर्याउनु पर्ने होला, त त्यो पुर्याउनु हुन्न। यदि ठिक छ उहाँहरू चाहिँ अब हामी यो ढङ्गले पनि जान सक्छौँ भनेर अगाडि आउँछ भने हामीले ढोका बन्द त गरेकै छैनौँ, तपाईँहरूसँग हुँदै हुँदैन भनेर हामीले काहीँ भनेकै छैनौँ। मान्छेले भन्छन् केपी ओली चाहिँ अब समस्या हो भनेर भन्छन् नि। म के देखिरहेको छु, आम जनताले पनि देखेर केपी ओली समस्या होइन, केपी ओली समाधान भएर निस्केको छ आज। त्यसमा चाहिँ काङ्ग्रेस अहिले त्यो मुड बनाएर एकदम सरकारको नेतृत्व गरौँ, खिचडी नै सरकार हो, त्यो मिलिजुली नै हुनेछ होइन। त्यसो हुँदाखेरि 3-4वटा पार्टीलाई मिलाएर अनि त्यसो गर्दा पनि सङ्ख्या अलि जस्ट जस्ट नै हुनेछ। को को मिलेर केपी ओलीको विरुद्धमा 138 पुर्याएर आउँछ, त्यसको लागि त हामीले welcome गरेको छ, आउनुहोस् सरकार बनाउनुहोस्।
सर्वोच्चले उहाँको संवैधानिक अधिकार नभएको पुष्टि गरिदिइसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भन्ने भनाइ पनि सार्वजनिक गरिरहेको छ। उहाँहरू त्यो कुरेर बस्नु भएको हो कि
आज तपाईँको चाहिँ त्यो रानो माउरीलाई हटाएर टिपेर फ्याँकेर अनि त्यस पछाडि चाहिँ अनि त्यो नेकपा एमाले बलियो हुन्छ भन्ने परिकल्पना यो गर्नै सकिँदैन। र आज दुईटा दुईटा जहाज किन्दाखेरि, एउटा न्यारो बढेर वाइट बडी किन्दाखेरि हामी यत्रो बवन्डरमा छौँ नि, कति खाएर के खाएर सयौँवटा जहाज हामीले किन्नुपर्ने हुन्छ यो मुलुकले।
गरे
गाँजा भन्ने एउटा आइटमले यो आधार जग बस्छ, यो बेस खडा हुन्छ र त्यो बेसमा टेकेर मुलुक अगाडि बढ्न सक्छ र डिल डिलमै पुगेर धन्नै धन्नै सिद्धिएर होइन, धन्नै धन्नै समाप्त भएर जोगिएको पार्टी हो अहिले। किन नेकपा एमाले कसैलाई बिजाउँदैन क्या यो पार्टी। यो पार्टी जनताको बिचमा जानुहोस्, कसैले यसलाई गाली गर्दैन, कसैले बिजाउँदैन, कसैले चाहिँ धारे हात लाउँदैन क्या यो पार्टीलाई।
शून्यता पनि भनिराखिएको छ।
म त्यस्तो देख्दिनँ, किनभने अब नेकपा एमालेको जीवनमा त अब कुनै फरकै पर्दैन, किनभने यसले आफ्नो जीवनलाई सम्हालिसक्यो। अब हो, लर्खराएको थियो, समस्या भएको थियो, डिल डिलमै पुगेको थियो, खसाल्नलाई धेरै प्रयत्न भएको थियो, यो पार्टीलाई समाप्त गर्नलाई धेरै कोसिसहरू भएको थियो, तर अब सम्हालियो।
नमस्कार, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, पछिल्लो समय नेपाली राजनीतिमा तरङ्गहरू आउने क्रम जारी छ र यी तरङ्गको फलस्वरूप सत्तारूढ दल लगायतका सबै दलहरू यति बेला छलफल र बैठकमा व्यस्त भएका छन्। यी र यस्ता यावत विषयमा छलफल गर्नका लागि आज माउन्टेन टेलिभिजनको स्टुडियोमा नेकपा एमालेका सांसद शेरबहादुर तामाङलाई हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
पछिल्लो समय यहाँहरूको जुन यो राजनीतिमा देखिएको तरङ्ग, सर्वोच्च अदालतको निर्णय लगायतले फरक परिवेश बनाइसकेको छ। यहाँको बैठकमा खास कस्ता खालका कुरा भयो? यिनै विषयमा भयो कि अन्य विषयमा पनि भयो त?
विषय नै हुन्, खास गरी अब सर्वोच्चको फैसला पश्चात नेकपा एमाले र माओवादी केन्द्रलाई जुन पूर्ववत अवस्थामा फर्काएको छ र त्यो अनुसार आफ्नो दलको गतिविधि, राजनीतिक गतिविधि त गर्न पायो। त्यो हिसाबले दलहरूका आफ्ना बैठकहरू बस्छन्, कार्यक्रमहरू तय गर्छन्, त्यो अनुसार चाहिँ मूलतः अगाडि बढ्ने हो। र आज नेकपा एमाले आफ्ना केन्द्रीय कमिटीका सदस्यहरूको बिचमा छलफल बसेर, बैठक बसेर केही निर्णयहरू पनि गरेको छ र ती निर्णयहरू अब सार्वजनिक हुनेछन्, अगाडि आउनेछन् र पार्टीलाई अब आम रूपमा लोकप्रिय पार्टी र एकताबद्ध पार्टी बनाएर लाने कुरामा आज केही प्रस्तावहरू पनि पारित गरेका छौँ र त्यस पछाडि फेरि पुनः 7 गते बैठक बस्ने गरी चाहिँ बैठक आज सकिएको छ। र आजको बैठकले मूलतः हामी जुन वैधानिक हिसाबले 5-5 वर्षमा अधिवेशन गर्नुपर्ने, तर त्यो अधिवेशनलाई हामीले चाहिँ गर्न सकिरहेका थिएनौँ। बिचमा अलिकति ग्याप पिरियड पनि रह्यो। हामी एकता प्रक्रियाको आएको चाहिँ कमसेकम 3 वर्ष जान्छ चाहिँ हामी ग्याप पिरियडमा रह्यौँ। त्यो पिरियडलाई घटाएर अब अलिकति हामीले वैधानिक हिसाबले, कानुनी हिसाबले, संवैधानिक हिसाबले हाम्रो पार्टीलाई अपडेट महाधिवेशन गरेर अपडेट गर्नुपर्ने भएको हुनाले 78 मङ्सिर 2 देखि 6 सम्म महाधिवेशन गर्ने समेतको निर्णय चाहिँ आज भएको छ।
अनि यहाँको आजको बैठकमा प्रधानमन्त्री ओली पक्षीय मात्र नेताहरू सहभागी भएको भन्ने बाहिर
होइन, पक्षीय हुँदैन। अब त्यो नेकपा एमालेको बैठक हो, यहाँ कुनै पक्ष विपक्ष अब नेकपा एमालेभित्र हुँदैन।
हुँदैन।
त्यहाँ को आइपुग्यो आइपुगेन, बैठकमा ढिला भयो होला त कसै कोही आइपुगेका छैनन् होला, कोही कार्यक्षेत्र सबै कार्यक्षेत्रमा होलान्, उहाँहरू सबै आउनुहुन्छ, क्रमैसँग बैठकमा सहभागी हुन्छन्।
अनि सबैलाई बोलाउनु भएको थियो यहाँहरूले।
र अब नेकपा एमालेभित्र यो पक्ष र त्यो पक्ष भन्ने हुँदैन। नेकपा एमालेको नवौँ महाधिवेशनबाट निर्वाचित कमिटी छ र त्यसलाई हामीले एकीकरण गर्नुभन्दा अगाडि 2075 जेठ 3 भन्दा अगाडि 241 सदस्यीय हामीले चाहिँ केन्द्रीय कमिटी थियो र त्यो केन्द्रीय कमिटीलाई मान्यौँ हामीले र अदालतको फैसला पनि त्यही थियो। र त्यो केन्द्रीय कमिटीमा बरु आज हामीले थप 23 जनालाई मनोनयन गऱ्यौँ, जो कि माओवादी केन्द्रमा हुनुभएका केही साथीहरू, मूलत रामबहादुर थापा बादल लगायतका, टोपबहादुर रायमाझी होइन, अब लगायतका साथीहरूलाई, लेखराज भट्ट अनि प्रभु शाह लगायतका यी साथीहरूलाई चाहिँ मनोनित गरेका छौँ 23 जनालाई।
जस्तो यहाँहरूले बैठक बसिराख्नु भएको छ, तर यहाँ माधव नेपाल, झलनाथ खनालहरू उपस्थित हुनुभएको छैन भन्ने खबर पनि बाहिरिएको छ नि त।
ठिक छ, त्यसमा त फेरि पार्टी त पार्टी नै हो होइन, नेताहरूको आफ्नो चाहिँ एउटा ऊ पनि छ, किनभने सबै बोलाइएको छ र सबै नेताहरू सहभागी हुँदै जानेछन् र पार्टीलाई फेरि पनि अब सबै नेताहरूको एउटा मनोविज्ञानलाई एकताबद्ध बनाएर जाने कुरामा त हामी कुनै कमी राख्ने छैनौँ र सबै नेताहरू सहभागी हुनेछन् र पार्टीलाई एकताबद्ध बनाएर जानेछौँ।
पार्टी हो, जे होस् बोलाइया थियो। छैन
र अब यो पार्टीभित्र नेकपा एमालेभित्र अब कुनै पक्ष विपक्ष मत विमत अथवा कुनै मनोविज्ञानहरू चाहिँ त्यहाँ को टक्राउ हुने छैन।
छैन।
हामी नेकपा एमाले एक मन एकता नेकपा एमाले भनेरै अगाडि बढ्नेछौँ।
जस्तो सर्वोच्चको फैसला आउनु अघि यहाँहरू संयुक्त दल हुनुहुन्थ्यो, नेकपा माओवादी केन्द्र, नेकपा एमाले। यहाँहरूको सर्वोच्चले यहाँहरूको नाम मात्र खारेज गरिदिएको, तर यहाँहरूले त एकता खारेजको रूपमा बुझिदिनु भयो यसलाई।
ए होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ सर्वोच्चको फैसलाले दुईटा पार्टीको नामै कोड गरेर पूर्ववत अवस्थामा रहेको भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गर्यो। त्यसको मतलब एकता हुनु अगाडि चाहिँ हामी पूर्ववत अवस्थामा 200 सदस्यीय केन्द्रीय कमिटी माओवादीको कमरेड प्रचण्डले नेतृत्व गरेको, 241 सदस्य चाहिँ केपी ओलीले नेतृत्व गरेको केन्द्रीय कमिटी, त्यो बिचको चाहिँ एकता भएर 441 भयो। र सर्वोच्चले के भन्छ, तपाईँहरू पूर्ववत अवस्थामा रह्यो है भनिदियो। पूर्ववत अवस्थामा त रहेन, तपाईँहरू अब एकता प्रक्रियामै जानुहुन्छ भने त जानको लागि त्यहाँ फैसला पनि गरिदिएको छ। त्यही फैसलाको आधारमा निर्वाचन आयोगले हामीलाई 15 दिनको सूचना दिएको छ र त्यो सूचनालाई ध्यानमा दिने हो भने र यो बिचको हाम्रा गतिविधि हो भने आजको 15 दिनमा फेरि पार्टी चाहिँ नेकपा एमाले र माओवादी केन्द्र चाहिँ फेरि एकता भएर प्रचण्ड र केपी ओलीले हस्ताक्षर गरेर हामी फेरि एकता भयौँ, हाम्रो नाम चाहिँ यो है भनेर जाने खालको स्थिति चाहिँ अब बन्दैन, अहिलेलाई छैन त्यो स्थिति।
अहिले छैन। यहाँहरूले भनेपछि प्रयास गर्नुहुन्न एकताको
त्यो अहिलेलाई त्यो स्थिति बनिरहेको छैन, त्यो स्थिति छैन। कुनै कालान्तरमा पार्टीहरूको बिचमा फेरि एकता अब भङ्ग यी सबै कुरा त चलिरहने प्रक्रिया हो र नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउनुपर्छ र सबै मन मिल्ने, विचार मिल्ने, दृष्टिकोण मिल्ने पार्टीहरूको बिचमा एकताबद्ध भएर अगाडि जाने र एकीकरण गर्ने कुरालाई आज नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले प्रस्तावै पारित गरेको छ।
अनि यो
त्यो सकारात्मक कुरा हो। यद्यपि त्यो प्रस्तावलाई सकारात्मक रूपमा लिएर माओवादी केन्द्रले पनि, कमरेड प्रचण्डहरूले पनि हामी एकतै हुन चाहन्छौँ, यही 15 दिनभित्रै हुन चाहन्छौँ भनेर उहाँहरूले केही स्टेप चाल्यो भने त्यसपछिको कुरा हो, होइन भने अहिलेको स्थितिमा चाहिँ त्यो अदालतको फैसलाभन्दा अगाडिको सबै घटनाक्रम हेर्दाखेरि हामी त्यो ठाउँमा 15 दिनभित्रै यो सबै कुरा चाहिँ घुलमिल भइहाल्छ भन्ने स्थिति चाहिँ छैन।
पनि यहाँले वाम एकताको प्रयास त रोक्नुहुन्न त्यसभए।
त्यो आज प्रस्तावै पारित गरेका छौँ हामीले कि वामपन्थीहरूको बिचको एकताको प्रस्तावलाई हामीले चाहिँ आज प्रस्तावै पारित गरेर अगाडि बढाएका छौँ।
यहाँले वामपन्थी एकता त एकतातर्फ गरिराख्नु भएको छ, तर सत्ता समीकरणको लागि यहाँले विचारै नमिल्ने दल जनता समाजवादी पार्टीसँग छलफल चलाइराख्नु भएको छ। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब नेपालको राष्ट्रिय राजनीतिमा रहेका दलहरू सबैको आफ्नो हैसियत छन्, आफ्नो दृष्टिकोण छ। जेसुकै भए पनि त्यो नेपाल बाहिरको दल होइन, यही मुलुकको दल हो। यही मुलुकको जनताको लागि, यही मुलुकको देशको लागि काम गर्छु भन्ने आफ्नो दृष्टिकोण बनाएर अगाडि बढेको दल हो। त्यसो भएको कारणले कतिपय नेताहरूले भन्छन्, अन्य दलका साथीहरूले भन्छन् कहिलेकाहीँ हामी चाहिँ अब बार्दै गर्दैनौँ, हामी छुँदै छुँदैनौँ, होइन, विरोधी दल हो भन्छन्। हामी त्यस्तो ठान्दैनौँ। हामी सबैलाई मिलाएर यो मुलुकलाई एकताबद्ध बनाएर मुलुकको समृद्धि र विकासको लागि भएका राजनीतिक दलहरूको बिचको सहमति सहकार्य गर्नलाई के गाह्रो र? हिजो कुनै बेला तपाईँको चाहिँ तत्कालीन माओवादी होइन, तपाईँको जनयुद्ध भनेर चाहिँ एक हिसाबले बन्दुक चलाउँदै थियो होइन, त्यही बिचमा पनि हामी त बन्दुक चलाइरहेको पार्टी त थिएनौँ, तर पनि हामीले एउटा सहकार्य गर्दै उहाँहरू समेतलाई त्यो ठाउँबाट अब शान्तिपूर्ण प्रक्रियामा आउनुपर्छ है भनेर बाह्र बुँदे समझदारी गर्दै एक खालको चाहिँ एउटा ल्यान्डिङ, सेफ ल्यान्डिङ त गऱ्यौँ नि। त्यसो भएको कारणले अब बन्दुकै चलाइरहेको बेला त वार्ता प्रक्रिया अगाडि बढ्छ होइन। आफ्ना कार्यकर्ता तल मरिरहेका छन्, मारिरहेका छन्, तैपनि त वार्ता गरेर चाहिँ हामी एक ठाउँमा पुग्न सक्छौँ भनेपछि आज त हामी लोकतान्त्रिक विधिमा छौँ। कति गजबको विधि, हामीले गणतन्त्र लिएर आयौँ, त्यहाँभित्र दलहरू छन्, दलहरूको आफ्नो एजेन्डाहरू छन्, निर्वाचनको बेला आफ्नो एजेन्डा लगेर जनता बिचमा जान्छन्, जनताले रुचाउने कि नरुचाउने जनताको कुरा हो। त्यस पछाडि आएका दलहरूको बिचमा सहमति सहकार्य गर्ने कुरालाई यसलाई धेरै त्यो चाहिँ अरू तिक्तता ढङ्गले चाहिँ बुझ्नु हुँदैन।
जस्तै यहाँहरूसँग विकल्प के थियो भने नेकपा माओवादीसँग सत्ता समीकरण त गर्न सकिन्थ्यो नि, पार्टी एक नभए पनि।
होइन, यसको लागि त अब हो, अहिले पनि म के देख्छु भने नेकपा माओवादीभित्र, माओवादी केन्द्रभित्र दुई धार छ। एउटा धार हामी यही वर्तमान समीकरणमै रहनुपर्छ, हामी त्यहीभित्र तपाईँको चाहिँ सरकारमा सम्मिलित भएर अगाडि बढ्दा कुनै दिन पार्टी एकता पनि हुनसक्छ, त्यस कारणले यो बाटोलाई हामीले छोड्नुहुन्न भन्ने एउटा धार। अर्को धार अब हामी यसै उसै अलग भयौँ, अब हामी आफ्नो चाहिँ बनाएर जाउँ, जति सकिन्छ बनाएर जाउँ भन्ने दुईवटा धारको बिचको अन्तरसङ्घर्ष अहिले देखिन्छ त्यहाँ। र हामी त 3 वर्ष उहाँहरूसँग सहमति सहकार्य गर्दै एकता भन्दै अगाडि बढ्दाखेरि धेरै साथीहरू त अब नेकपा एमालेका हामी जस्ता धेरै मान्छेहरूसँग त सम्बन्धित छ नि त, हामी त भेटघाट हुन्छ, कुरा हुन्छ, अनि कुराको आधारमा हामी त यो दृष्टिकोण पनि राख्छौँ है, र त्यहाँभित्र बहस चलिरहेको छ भन्ने जानकारी त हामीलाई प्राप्त भइरहेकै छ नि। त्यसो भएको हुनाले यदि ठिक छ उहाँहरू चाहिँ अब हामी यो ढङ्गले पनि जान सक्छौँ भनेर अगाडि आउँछ भने हामीले ढोका बन्द त गरेकै छैनौँ, तपाईँहरूसँग हुँदै हुँदैन भनेर हामीले काहीँ भनेकै छैनौँ।
यहाँहरूले कुनै प्रक्रिया चाल्नु भएको छ उहाँहरूसँग यस्तो खालको सत्ता समीकरणको?
होइन, आज होइन आज होइन,
किनभने मैले यहाँलाई दोहोऱ्याएर यो प्रश्न किन सोधेँ भने जस्तै यहाँहरूले जनमतमा जाँदाखेरि जनतालाई के भन्नुभएको थियो भने हामी वाम एकता गर्छौँ, हामी स्थिरता दिन्छौँ भन्नुभएको थियो। पार्टीगत रूपमा नमिले भने सत्तामा त मिल्न सकिन्थ्यो नि।
अब आज हामीले जस्तो एकताको जुन प्रस्तावै पारित गरेका छौँ यो सकारात्मक कुरा हो। हामीले प्रस्तावै पारित गरेर सबैलाई आह्वान गरेका छौँ नि, त्यो सकारात्मक कुरा हो। त्यो आह्वानभित्र उहाँहरूले के प्रतिक्रिया दिनुहुन्छ त्यसको आधारमा अगाडि बढ्ने कुरा हो। प्रतिक्रिया अब हो, यो एकदम सकारात्मक कुरा हो, यो प्रस्ताव जुन आएको छ यो प्रस्ताव उप हाम्रो सकारात्मक दृष्टिकोण छ भनेर उहाँहरू आउनुभयो भने त त्यो अनुसार छलफल त अगाडि बढ्छ। अनि आउनु भएन भने त फेरि एउटा वास्तवमा सहकार्यको हिसाबले मुलुकको चाहिँ परिवर्तनमा समृद्धिमा अगाडि बढ्न सक्ने दलहरूको बिचमा छलफल त हुन्छ।
हो। अब नेकपा एमाले यति बेला वास्तवमा अहिले सहज अवस्थामै छ भन्नुपर्छ, किनभने दल अहिले जुन हाम्रो प्रावधानहरू जुन दलहरूसँग भएको सिट सङ्ख्याको आधारमा चाहिँ तत्काल अविश्वासको प्रस्तावको सम्भावना पनि देखिसकेको छैन र प्रधानमन्त्रीजीलाई तत्कालै विश्वासको मत लिइहाल्नुपर्ने बाध्यात्मक अवस्था छैन।
छैन।
अहिले यतिकै बढ्दै गए पनि हुन्थ्यो होला नि। फेरि यहाँको दलले किन संवाद चाहिँ एकदम बढाइनु हो?
यस्तो भयो, जस्तो अघि नै तपाईँले भने नि अस्थिरताको कुरा, वामहरूले चाहिँ वामपन्थी स्थिरता एकता, त्यसपछि हामी स्थिरता दिन्छौँ भनेर अस्थिरता हुन्छ जहाँसम्म कुरा छ नि। केपी ओली 2074 सालमा निर्वाचित भइसकेपछि उहाँ निरन्तर प्रधानमन्त्री हुनुहुन्छ, सरकारमा कुनै समस्या आएको छैन अहिले पनि, होइन। आन्तरिक खिचलो भयो दलहरूको बिचमा, तर पनि सरकार सञ्चालन गर्ने हिसाबले केपी ओली अहिले पनि प्रधानमन्त्री हो। केपी ओली हट्ने बन्ने अर्को बन्ने त्यस्तो त भएको छैन होला। त्यसैले यसलाई अस्थिरता पनि भन्न मिलेन। दलहरू बिचको आफ्नो असमझदारीको कारणले, नेता नेतृत्व बिचको असमझदारीको कारणले उहाँहरू बिचमा जन्मिएको चाहिँ यो समस्यालाई मुलुकै अस्थिरता भयो भन्ने ढङ्गले हामीले बरु अस्थिरतातर्फ उन्मुख थियौँ हामी। त्यो अस्थिरतातर्फ उन्मुख भएको चिजलाई आज एक ढङ्गले सेटलमेन्ट भएको छ। र मान्छेले भन्छन् केपी ओली चाहिँ अब समस्या हो भनेर भन्छन् नि, म के देखिरहेको छु, आम जनताले पनि देखेर केपी ओली समस्या होइन, केपी ओली समाधान भएर निस्केको छ आज, कि मुलुकको स्थिरताको लागि केपी ओली वास्तवमा समाधान भएर निस्केको छ। र यो हिसाबले हेर्दाखेरि सबै राजनीतिक दलहरूसँग सहकार्य गर्ने, उनीहरूसँग वार्ता संवाद बढाउने कुरामा त अब आज हामीले प्रस्तावै अगाडि बढाएर चाहिँ लागेका छौँ। त्यसो हुँदा मलाई लाग्छ ती चिजहरूलाई राजनीतिक दलहरूले सकारात्मक ढङ्गले नै बुझ्नेछन्।
दर्शकबिन, कार्यक्रममा यति बेला पालो भएछ विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। हामी यति बेला नेकपा एमालेका सांसद शेरबहादुर तामाङसँग समसामयिक राजनीतिक विषयमा छलफल गर्दैछौँ। यहाँलाई जस्तै मैले अघि पनि सोधेँ, जस्तै नेकपा एमालेमा अब यहाँले गुट छैन, कुनै समूह छैन भनिराख्दा पनि यहाँको वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनालहरूले बिहिबार एउटा छुट्टै बैठक पनि बस्नुभएको छ। उहाँहरू छुट्टै रूपमा बढ्ने हिसाबले औपचारिक रूपमा नभने पनि अनौपचारिक रूपमा कुरा त अगाडि बढाइराख्नु भएको छ। यसलाई यहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ त?
होइन, अब पार्टीको आन्तरिक जीवन हो हेर्नुहोस्, अब उहाँहरू हाम्रो नेताहरू हुन्, पार्टीको वरिष्ठ नेताहरू हुन्, त्यो वरिष्ठ नेताको हैसियतमा उहाँहरू रहनुहुन्छ।
र पार्टीको हामी सबैको नेताको हिसाबले उहाँहरू रहनुहुन्छ, न कि कुनै एउटा गुट विशेषको नेता होइन, अब कुनै समूह विशेषको नेता होइन। अलग ठाउँमा बैठक बस्नुपर्ने अवस्था पनि छैन अब, किन एक एमाले भइसकेपछि एमालेको आधिकारिक बैठकहरू जहाँ हुन्छ त्यहीँ उपस्थित हुने हो। आफ्ना फरक मत, आफ्ना असहमतिहरू छन् भने ती दर्ज गर्ने हो र ती तपाईँको चाहिँ प्रस्तुत हुने हो, ती छलफल हुने हो र आएका एजेन्डाहरू उप छलफल गर्ने हो। त्यसो भएको कारणले अब धेरै धेरै दिन लाग्दैन, यो सबै बिचमा अलिअलि थियो त, तुसहरू थियो होइन, बिचमा तपाईँको चाहिँ अलग हुन खोज्यौँ हामी आफै पनि। मूलत अब एमालेभित्र नेताहरू नै भनौँ दुईतिर बाँडिँदाखेरि हामीलाई निकै सकस पनि भएको थियो र सकस भएको थियो। आज तपाईँको चाहिँ टेलिभिजन स्क्रिनहरूमा नेकपा एमाले भन्ने नाम देख्दा होइन गर्व लाग्छ हामीलाई, होइन, हामी पनि नेकपा एमालेको मान्छे हौँ भनेर चिनिन पाउँदाखेरि। तर त्यो बिचमा हामी 3 वर्ष जति कता कता अलमल अलमल भयौँ र त्यो अलमलकै बिचमा नेकपा एमाले पूर्व एमालेभित्र एक खालको चाहिँ समस्या पैदा भएको हो, नेतृत्व तहबाटै समस्या पैदा भयो। त्यो समस्यालाई त अब समाधान गरेर सबै नेताहरू एक ठाउँमा उभिएर जाने नै हो अब, र केही दिन लाग्छ यसको कोर्स, अब केही दिन लाग्छ, किनभने यो बिचमा कमरेड माधव नेपाल, कमरेड झलनाथ खनालहरू जेसुकै भए पनि अदालतको फैसला नआएको थियो भने कमरेड प्रचण्डकै नेतृत्वमा रहेको पार्टी बनाउन भनेर हिँड्ने तयारीमै त थियो होइन। त्यसैले उहाँहरूलाई हामीले निकै आग्रह गऱ्यौँ, निकै भन्यौँ कि आउनुहोस् तपाईँहरू हाम्रै नेता बन्नुहोस् होइन। अदालतको फैसला आइसकेपछि उहाँहरू फेरि पनि अब नेकपा एमालेको हो होइन। आज नेकपा एमालेबाट तपाईँको चाहिँ उहाँहरू फेरि पनि प्रचण्डको पार्टी बनाउँछु भन्यो भने त नेकपा एमाले भित्रको वैधानिक व्यवस्था पुर्याउनु पर्ने होला, त त्यो पुर्याउनु हुन्न र आम कार्यकर्ता पनि उहाँहरूलाई त्यो पुर्याउने ठाउँमा पुर्याउनु हुन्न, किनभने उहाँहरू नेता हो, उहाँहरू चाहिँ बुझ्ने मान्छेहरू हो, त्यहाँदेखि उहाँहरूले बुझ्नुहुन्छ र पार्टीलाई फेरि पनि एकताबद्ध बनाएर अगाडि लाने कुरामा उहाँहरू सहमतै हुनेछन्, अगाडि आउनेछ र केही दिन लाग्छ। र केही दिन लाग्छ भनिरहँदाखेरि हिजो तपाईँको चाहिँ कतिपय जिल्लाहरूमा ठिकै छ, जिल्ला कमिटी नै ढिकढिकै तपाईँको चाहिँ प्रचण्ड माधव समूहमै उभिरहेको पनि देखिएको थियो नि कुनै जिल्लाहरू। त्यसो हुँदा पनि तलको कार्यकर्ता होइन हामी पूर्व एमालेकै पक्षमा उभिन्छौँ भनेर त्यहाँ फेरि थप जिल्ला कमिटीहरू गठन भएको थियो, तल वडा तहसम्म तपाईँको चाहिँ पालिका तहसम्म कमिटीहरू गठन भएको थियो। त्यो के हुने त त्यसो भए भन्दाखेरि आज हामीले के भनेका छौँ भने पूर्ववत कमिटीहरू जे छ जसरी बनेको थियो उहाँहरू आउनुहुन्थेन भने पनि त्यो कमिटीलाई विश्वास गरेर केपी ओली जानु पर्थ्यो। त्यसैले तिमीहरू चाहिँ आज बाई बाई अनि त्यसरी पुरानो कमिटी चाहिँ त्यो चाहिँ बिउत्यो भन्ने स्थिति आज छैन। त्यसो कारणले नेताहरूको बिचमा बसेर एउटा परामर्श गरेर ती कमिटीहरूलाई कसरी समायोजन गर्ने हो, किनभने हिजो कोही नहुँदाखेरि त म गर्छु भनेर त उभिया मान्छेहरू थिए, ती मान्छे चाहिँ आज चाहिँ तिमीहरू चाहिँ जाऊ पार्टीबाट होइन, तिमीहरूको जिम्मेवारी छैन अनि अर्को नै छ पुरानै छ भनेर भन्ने अवस्था अलिकति राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले र तपाईँको चाहिँ त्यो मान्छेको मनोविज्ञान र जिम्मेवारीको हिसाबले अलि नमिल्ने भएको हुनाले आज हामी पूर्ववत अवस्था जे छ त्यो अनुसारै चल्दै गरौँ र पछि अब पार्टीभित्र एउटा चाहिँ बैठक हुँदै गर्छ, सिसी बैठक हुँदै गर्छ, केन्द्रीय कमिटीको बैठकले जे तय गर्छ एउटा त्यो तय गरे अनुसार सबै कार्यकर्ताहरू हिँड्नुपर्छ भन्ने कुरामा आज हामीले टेन्टेटिभ त्यो अनुसारको चाहिँ सन्देश दिएका छौँ।
जस्तै यहाँहरूको दलमा एउटा मैले देखेको समस्या के छ भने विवाद हुन्छ, विवाद सृजना हुन्छ, त्यो हरेक दलमा हुन्छ, तर विवाद समाधानको पहल अलिक कम हुन्छ यहाँहरूको दलमा। जस्तो विवाद छ ठिक छ, यो पेलेर जाउँ, यस्तो गरौँ भन्ने अवस्था पनि देखिएको छ। यो अहिलेको अवस्थामा नेकपा एमाले एक ढिक्का बनाउन यहाँहरूको तर्फबाट विशेष गरी प्रधानमन्त्री ओली अध्यक्ष पनि हुन्छ उहाँ, त्यो हैसियतमा उहाँको जिम्मेवारी कतिको छ त?
जिम्मेवारी छ, किनभने उहाँले त्यो जिम्मेवारीपूर्वक नै सबै कदमहरू सबै स्टेपहरू चालिराख्नु भएको हो र एक हिसाबले नेकपा एमाले विघटनको सङ्घार सङ्घार सङ्घारमै पुगेर जोगिएको पार्टी होइन। किनभने एक हिसाबले अब नेपालको कम्युनिस्ट आन्दोलनै मूलत तपाईँ लोकप्रिय कम्युनिस्ट पार्टी जुन नेकपा एमाले नामको पार्टी थियो हामीले बनाएको र हामी एकदम लोकतान्त्रिक अभ्यासमा विधिमा प्रतिस्पर्धामा स्वीकार गरेर 47देखि नै हामीले आफूलाई त्यो ढाँचामा ढालेर विकास गर्दै आएको पार्टी हो नि र त्यो दृष्टिकोणमा उभिएको पार्टी हो। त्यसो भएको कारणले तपाईँको चाहिँ त्यो दृष्टिकोणमा उभिएको पार्टी भएको हुनाले हामीले तपाईँको चाहिँ कसैलाई पेलेर सिद्ध्याएर अब सिद्ध्याउँछौँ भन्ने दृष्टिकोण उहाँले राख्नुहुन्न। उहाँले सबैलाई समेटेरै एउटा पार्टीलाई जुन कोणबाट आज चाहिँ पार्टीको नेतृत्व गरिराख्नु भएको छ त्यो नेतृत्वको हिसाबले उहाँले त्यो सबैलाई अन्ततोगत मिलाएर जाने कुरामा उहाँको जिम्मेवारी नै हो, उहाँको भूमिका नै हो र त्यो भूमिकामा उहाँ अगाडि आउनुहुन्छ। तपाईँको चाहिँ उहाँले कसैलाई सिद्ध्याएर के सिद्धिनु छ र के लिनु छ त्यो सबैको होइन, सबैको व्यवस्थापन हुन्छ, किनभने हाम्रा नेताहरू हुन्, नेताहरूलाई व्यवस्थापन गर्ने कुरामा कुनै कन्जुसाइ हुँदैन।
व्यवस्था गर्नु पनि चाहिँ हुँदैन। अब ठिक छ, हामी सत्ता समीकरणतिर प्रवेश गरौँ, किनभने यतिखेरको हट केक भनौँ या चर्चित विषय पनि छ। जस्तै प्रधानमन्त्रीज्यूले अहिले पछिल्लो समय जनता समाजवादी पार्टीसँगको वार्तालाई अलिकति तीव्रता दिनुभएको छ र बिहिबारको वार्ता अलिकति सकारात्मक भएको भन्ने सन्देश पनि प्रवाह भएको छ।
तर जनता समाजवादी पार्टीसँग मिल्दाखेरि सत्ता समीकरण जस्ट बहुमत मात्र पुग्ने अवस्था छ। तर यही यहाँको पार्टीभित्र जुन विग्रह हुन सक्ने, व्हिप उल्लङ्घन गर्न सक्ने थ्रेटहरूलाई अलि अवमूल्यन गरिएको हो कि?
होइन, यो म पार्टीभित्र चाहिँ अबको यो कन्डिसनमा नेकपा एमाले भएर आएको र नेकपा एमालेकै 74 सालको चुनाव लड्दाखेरि हामी नेकपा एमालेको टिकट सूर्य चिन्ह लिएरै चुनाव लडेकाहरू हौँ। त्यो 121 जना छौँ हामी। इभन हुनुहुन्छ वरिष्ठ नेताहरू सहितै हो, सबै 121 जना छौँ। अब नेकपा एमालेभित्र नेकपा एमालेकै संसदीय दलको नेता, त्यसकै प्रधानमन्त्री, त्यसकै पार्टी अध्यक्षलाई नेकपा एमालेभित्रै बसेर, आज नेकपा एमाले भइसक्यौँ हामी, नेकपा एमालेभित्रै बसेर अनि त्यस पछाडि अब व्हिप उल्लङ्घन गर्ने होइन, अब यस्तो खालको स्थिति चाहिँ जाँदैन, यस्तो बन्दैन। हेर्नुहोस्, त्यस्तो बन्दैन र त्यो स्वीकार्दा पनि स्वीकार्दैन हाम कार्यकर्ता, भोटर्स होइन, पार्टी पङ्क्तिले त्यो स्वीकार्दैन र त्यस्तो काममा कोही नेता पनि लाग्ने छैन, कोही नेता लाग्ने छैन। नेता हुँदाखेरि नेताको हिसाबले लाग्नुहुनेछ, कुनै समूहको नेताको हिसाबले लाग्ने छैन। केपी ओली पनि कुनै समूहको नेता होइन, उहाँ पार्टीको नेता हो होइन, यो मुलुकको नेता हो। त्यसो भएको कारणले कोही पनि नेता अब कुनै समूह विशेषको नेता बनेर आउनुहुन्छ भने त्यहाँ अलिकति समस्या पैदा होला। तर अब नेकपा एमाले हो, सिङ्गो नेकपा एमाले हो, त्यो नेकपा एमालेभित्रको निर्णयहरू हुन्छन् होइन, त्यहाँभित्र नेताहरू हुन्छन् होइन, पार्टी अध्यक्ष केपी ओली हुनेछन्, त्यसका वरिष्ठ नेताहरू हुनेछन्। यद्यपि आज त हामीले महाधिवेशनको लागि नै अब घोषणा गरिसक्यौँ, त्यसो भए सबै आयोजक समितिको परिणत हुन्छ र अब पार्टी अध्यक्ष र महासचिव पदाधिकारी रहनुहुनेछ, अरू सबै आयोजक कमिटीको हैसियतमा रहने भएको हुनाले त्यहाँ कुनै नेताको चाहिँ हामी केन्द्रीय सदस्यहरू पनि त्यो आयोजक कमिटी हो, पार्टीका वरिष्ठ नेताहरू पनि आयोजक कमिटीको सदस्य हुन्छन्। त्यसो भएको हुनाले हामीले त्यहाँ कुनै फेरि भनौँ न ठिकै छ त, हाम्रो नेताहरू आउँदाखेरि नेताहरूको चाहिँ पोजिसन हामीले त्यही अनुसार त सबैले मानेकै छौँ, तर पनि त्यहाँभित्र कुनै समूह विशेषको चाहिँ नेता अथवा समूह विशेषको चाहिँ समूह होइन, त्यसको अगुवाकर्ता, यो ढङ्गले हामीले बुझ्नु हुँदैन। यो ढङ्गले बुझ्यौँ भने हामी फेरि पनि तपाईँको चाहिँ नेकपा एमालेभित्र विग्रह ल्याउँछौँ अनि फेरि पनि तपाईँको चाहिँ यहाँभित्र द्वन्द्व सिर्जना हुन्छ। यो ढङ्गले होइन, सिङ्गो नेकपा एमाले हो, त्यहाँभित्र हाम्रा नेताहरू छन् होइन, हाम्रा नेताहरूको व्यवस्थापन भएको छ र त्यहाँभित्र कार्यकर्ता पनि छन्, कार्यकर्ताको व्यवस्थापन भएको छ।
तर यहाँको विवाद यति धेरै चर्किएको थियो कि एकैचोटि यसरी ठ्याक्कै मिलिहाल्ने अवस्था अलि छैन नि, त्यसलाई स्वीकार्नु पर्यो नि।
हो, त्यो मनोविज्ञानहरू त छ, त्यो त जीवित रहन्छ, त्यस्ता मनोविज्ञानहरू जीवित रहन्छ। त्यसो भएको कारणले त्यस्ता मनोविज्ञानलाई समाधान गर्न टेक्स लिटल टाइम, अलि समय लिन्छ यसले होइन, अब केही समय लिन्छ र त्यो समयभित्र यो सबै हुन्छ। त्यसो भएको हुनाले अब त्यो भित्र अब नेकपा एमालेभित्र जब त्यो खालको एउटा इन्ट्याक्टनेस आइसके पछाडि ठिक छ, हामीले ओपनै गरेका छौँ, सबै दलसँग हाम्रो वार्ता सुरु भइरहेको छ, तर अलि सघन वार्ता जनता समाजवादी पार्टीसँग भएको सत्य नै हो। र के हुन्छ यसको रिजल्ट होइन, म अब धेरै लामो पर्खिनु पनि पर्दैन, यस्ता कतिपय रिजल्टहरू आउनलाई धेरै लामो पर्खिनु पर्दैन। हामी छिटै अब नेपाली जनतालाई फेरि पनि एउटा सरकारको स्थायित्व चाहिँ इभन हिजो अस्थायित्व थिँदै थिएन होइन, केपी ओली निरन्तर छ, अब पनि केपी ओली निरन्तर हुने हो,
थिएन। अहिलेको अवस्था हेर्दा त्यो परिवर्तन हुने सम्भावना पनि छैन।
हुँदैन, छैन, केपी ओली नै निरन्तर हुने, अर्को 2 वर्षको कार्यकाल केपी ओलीले नेतृत्व गर्ने हो र त्यस पछाडि निर्वाचन भएछ भने पनि त्यस पछाडि केपी ओली नै निरन्तर हुने कुरामा म चाहिँ अहिले पनि सम्भावना देख्छु।
त्यो चाहिँ यहाँको विश्वस्त हुनुहुन्छ यहाँ चाहिँ।
अनि एकदमै ढुक्क छौँ हामी।
तर मैले यहाँनिर यहाँलाई मैले बारम्बार सत्ता समीकरणको विषयमा किन कोट्याइरहेको छु भने, जस्तो काङ्ग्रेससँग यसअघि पनि वार्ता भएको थियो, अहिले ठ्याक्कै त्यो ट्र्याक छोडेर जसपातिर जानु चाहिँ यहाँ के अहिले विश्वास गर्ने अवस्था नरहेको हो कि?
होइन, काङ्ग्रेस त तपाईँ यो मुलुकको पुरानो पार्टी एउटा चाहिँ तपाईँको चाहिँ एउटा हिस्ट्री छ नि काङ्ग्रेसको, र काङ्ग्रेसको आफ्नो दृष्टिकोण पनि छ, अनि वास्तवमा लोकतन्त्रमाथि उसको विश्वास छ। त्यसो भएको हुनाले मलाई लाग्छ काङ्ग्रेसको मनोविज्ञान हेर्दाखेरि अहिले नै नेकपा एमालेलाई पन्छाएर अरू तिनवटा दललाई साथैमा लिएर कुनै सरकार गठन गरेर 2 वर्षभित्रै अलोकप्रिय भएर फेरि विकल्प चाहिँ अर्को पार्टी नेकपा एमाले हो भन्ने कुरामा जान ऊ चाहँदैन। उसले त्यो हेरिरहेकै छ र 74 सालको इलेक्सनले काङ्ग्रेसलाई प्रतिपक्षमै राखेको हो। त्यसमा काङ्ग्रेस अहिले त्यो मुड बनाएर एकदम सरकारको नेतृत्व गरौँ, खिचडी नै सरकार हो, त्यो मिलिजुली नै हुनेछ होइन। त्यसो हुँदाखेरि 3-4वटा पार्टीलाई मिलाएर अनि त्यसो गर्दा पनि सङ्ख्या अलि जस्ट जस्ट नै हुनेछ होइन। बरु नेकपा एमालेसँग जोडिँदाखेरि कम्फर्टेबल नै हुन्छ सरकारहरू गठन गर्दा, त्यो बहुमतको हिसाबले हेर्दा। त्यसो हुँदाखेरि काङ्ग्रेस अहिले यो मनोविज्ञानमा छ र ऊ के हेरिरहेको छ भन्दा नेकपा एमाले र माओवादी केन्द्रबीचको जुन तपाईँको चाहिँ आज विभाजन देखिएको छ एकीकरण पश्चात, र यो विभाजनले अब 2 वर्ष पछाडिको इलेक्सनमा अब फुल टर्म बस्छ यो संसद, त्यसपछिको इलेक्सनमा अलि राम्रै हुन्छ भन्ने उसको आकलन पनि हो र त्यो सम्भावना पनि छ।
तर तपाईँको चाहिँ 2 वर्ष अगाडि नै सरकार गठन गर्ने अनि काम पनि केही गर्न नसक्ने, अनि त्यसपछि विकल्प चाहिँ केपी ओली भन्ने ठाउँमा पुग्यो भने अथवा केपी ओलीले नेतृत्व गरेको एमाले भन्ने ठाउँमा पुग्छ कि भन्ने उसलाई त्यो डर पनि छ। र एउटा पुरानो एउटा म्याच्योर पार्टी भएको हुनाले उसका हरेक निर्णयहरू म्याच्योरपूर्वक नै आउँछ होला जस्तो लाग्छ। अलि इमेच्योर ढङ्गले अलि हतनपत निर्णय गर्ने, हतनपत उ गर्ने, जस्तो हामीले चाहिँ जस्तो संसद पुनर्स्थापनासँगै कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालहरू तपाईँ लट्टु खाँदै पुग्नुभयो नि त होइन। तपाईँको चाहिँ त्यो पुग्ने बेलामा केही प्रतिक्रिया आएन होइन। उहाँहरूले त भन्नुभयो तपाईँ अब नेतृत्व गर्नुहोस् प्रधानमन्त्रीको, तर काङ्ग्रेसले त त्यसको कुनै प्रतिक्रिया दिएन। त्यसो भएको कारणले उसले अलि म्याच्योरिटीपूर्वक नै उसका निर्णयहरू हुन्छन्। र हामीले नेपाली काङ्ग्रेस जस्तो एउटा चाहिँ भएन लोकतान्त्रिक एउटा चाहिँ पुरानो पार्टीलाई यो ढङ्गले निर्णय गर्ला, हतपत निर्णय गर्ला भन्ने पनि ठान्नु हुँदैन।
यहाँहरूले अहिले अवमूल्यन पनि गरे हो कि जस्तो केही समय अगाडि चाहिँ तिनवटा दल मिलेर सरकार बोलाउने, विदेशीलाई पनि अब यहाँले कम्फर्टेबल शब्द युज गर्नुभयो, विदेशीलाई कम्फर्टेबल हुन्छ भन्ने कुराहरू पनि आएको हो नि त बजारमा, त्यो सम्भावना जीवितै छ नि त।
अब बनाए हुन्छ, त्यसमा त हामी नेकपा एमालेको तर्फबाट त हामीले welcome गरेका छौँ, आउनुहोस्, को को मिलेर केपी ओलीको विरुद्धमा 138 पुर्याएर आउँछ, त्यसको लागि त हामीले welcome गरेका छौँ, आउनुहोस् सरकार बनाउनुहोस्। किन हामी खुल्लै छौँ त, यो त लोकतान्त्रिक विधि हो हेर्नुहोस् होइन। यो विधिभित्र त तपाईँ विधि प्रक्रियामा त जोसुकै आउन पायो नि। कोही एउटालाई संसदीय दलको नेता मानेर अथवा प्रधानमन्त्री मानेर केपी ओलीलाई अविश्वास छ भनेर दर्ता गरेर 138 पुर्याएर आउँछ भने, त्यो विधिपूर्वक आउँछ भने हामी कहाँ बसिरहन्छौँ त? आउनुहोस्, चलाउनुहोस्, हामी स्वागतै गर्छौँ नि।
तर उहाँहरूले चाहिँ विशेष गरी काङ्ग्रेसको एउटा खेमा, सबैले नभनौँ, काङ्ग्रेसको एउटा खेमा र नेकपा माओवादी केन्द्रले चाहिँ संसद सर्वोच्चले उहाँको संवैधानिक अधिकार नभएको पुष्टि गरिदिइसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भन्ने भनाइ पनि सार्वजनिक गरिरहेको छ। उहाँहरू त्यो कुरेर बस्नु भएको हो कि
अब यो चाहिँ के हुन्छ भने यो राजनीतिक विषय हो हेर्नुहोस्। राजनीतिक विषयमा कतिपय अब यस्ता प्रश्नहरू उठ्दैनन् र उठ्नु पनि जायज छैन। तर जहाँसम्म ल उठ्यो, ल उठ्यो, ल ल ल उठ्यो, ल उठ्यो, छोडिदिउँ ल।
भने यो विषयमा नैतिकताको सवाल उठ्दैन।
केपी ओली लगायतका अब हामी केपी ओलीलाई समर्थन गर्ने नेकपा एमालेको सबैले सांसद छोडिदियौँ। आज नेकपा एमालेको बहुमत नजिक छ। अब तपाईँको चाहिँ निर्वाचन क्षेत्र हेर्ने हो भने अहिले पनि के देखिन्छ भने नेकपा एमाले 121 सांसद होल्ड गरेर बसेको छ होइन। छोड्दाखेरि त केपी ओली मात्र छोड्दैन त, नेकपा एमालेको तपाईँको चाहिँ माधव नेपाल, झलनाथ खनालले पनि छोड्नु पर्ला, मैले पनि छोड्नु पर्ला। त्यस पछाडि बहुमत चाहिँ कन्स्टिट्युन्सीहरू खाली भयो भने त संविधानले के भन्छ, इलेक्सन जानुपर्छ, इलेक्सन जानुपर्छ होइन।
होइन, प्रधानमन्त्रीले राजीनामा दिने र यहाँहरूले त्यो छोड्ने त के कुरा भयो र?
त्यो त किनभने हामीले हाम्रो दलको नेता कुनै पनि तपाईँको चाहिँ हामी के बुझ्छौँ भने राजनीतिक पार्टी भनेको पनि त्यसको विधि विधान छ, त्यसको अध्यक्ष छ, त्यसको चाहिँ त्यो सिस्टम छ, तलसम्म त्यसको कार्यकर्ता छन्, वर्करहरू छन् होइन। यसरी बुझ्छौँ नि। एउटा माउरीको घरभित्र एउटा रानो हुन्छ, त्यो रानोको चाहिँ तपाईँको चाहिँ कर्मी माउरीहरू हुन्छन् होइन। त्यहाँ हो पक्नु न, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो रानो माउरी जति बलियो हुन्छ त्यति त्यो घार बलियो हुन्छ।
रानो पनि फेरिराखिँदो रहेछ यहाँहरूको दलमा।
आज तपाईँको चाहिँ त्यो रानो माउरीलाई हटाएर टिपेर फ्याँकेर अनि त्यस पछाडि चाहिँ अनि त्यो नेकपा एमाले बलियो हुन्छ भन्ने परिकल्पना यो गर्नै सकिँदैन। त्यस भएको कारणले आज केपी ओली यो मुलुकको, मैले त्यसैले भनेको समस्या होइन, केपी ओली समाधान हो, समाधान बनेर निस्किएको छ र केपी ओलीकै नेतृत्वमा समाधान हुन्छ र यो मुलुक फेरि पनि समृद्धि विकासमा अगाडि बढ्छ।
जस्तै यहाँहरूको पार्टीमा एउटा रोचक चाहिँ के छ भने जस्तै शीर्ष नेताहरू जथा लाइन दिनुभयो यहाँहरूले एकदम मजाले डिफेन्ड गर्नुहुन्छ। नेकपा माओवादी केन्द्रमा पनि विवाद हुनु गलत थियो भन्ने एउटा जत्था छ, एउटा समूह छ, युवाहरूको एउटा समूह छ, हामी एक हुनुपर्थ्यो, तर उहाँहरूको अध्यक्षले जे निर्णय गर्नु त्यसैलाई डिफेन्ड गर्नुहुन्छ। यहाँले पनि अहिले गरेको त्यस्तै त्यस्तै देखियो।
होइन, पार्टी सिस्टम हो नि, यो त सिस्टम हो। एउटा पार्टीको चाहिँ म फ्रेमवर्कभित्र छु, म त्यसको विधान मान्छु होइन। अनि अध्यक्षले विधान बेगर त जाँदैन, उहाँले जुन जुन पनि विधानको फ्रेम छ त्यही फ्रेमभित्र उहाँले आफूलाई प्रस्तुत गर्ने हो नि, विधान बाहिर त उहाँ हिँड्नुहुन्न। अनि जब म त्यो पार्टीको विधान मान्छु, त्यो पार्टीको शपथ खान्छु, अनि त्यसपछि अध्यक्ष पनि त्यही हो, हामी कार्यकर्ता पनि त्यही हो। त्यही पनि हामी त्यो एउटै सिङ्गो फ्रेमभित्र हो भने त हामीले त्यो फ्रेमको अथवा त्यो विधानको त मान्नै पर्यो नि, विधानको डिफेन्स त गर्नै पर्यो। त्यस भएको कारणले हो कहिलेकाहीँ तपाईँको चाहिँ विधान विपरीत हिँड्न थाल्यो होइन, गलत ढङ्गले चाहिँ अगाडि बढ्न थाल्यो, त्यहाँनिर पार्टीमा अनि विद्रोह हुने हो, विग्रह हुने हो, पार्टी नै अलग हुन्छ कहिलेकाहीँ होइन, त्यस्तो स्थिति पनि आउँछ। तर आज नेकपा एमालेभित्र त्यस्तो स्थिति छैन।
दर्शकवृन्द, कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रममा। हाम्रो संवाद निरन्तर गर्ने नै छौँ। नेताज्यू, मैले यहाँ सांसदज्यू, नेताज्यू, सांसदज्यू दुइटै मैले भन्ने अप्सन पाएँ, किनभने यहाँ सांसद पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ।
हाम्रो राजनीतिक वार्ता त हामीले गरि नै रहेका छौँ र यहाँको एउटा रोचक पछिल्लो समय यहाँले एउटा गाँजालाई वैध बनाउनु पर्ने विषय पनि यहाँले चाहिँ जोरदार साथ उठाइराख्नु भएको छ। हुन त यो अहिले यहाँहरूको पार्टीभित्र आएको विग्रहले त्यो चिजलाई असर गर्ला नगर्ला, तर यो विषयलाई पनि अलिकति कोट्याउँ जस्तो लाग्यो। यो विषयमा अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस् न,
होइन, हाम्रो त मूलत तपाईँको यो मुलुक माल पाएर चाल नपाएको मुलुक हो, हेर्नुहोस् होइन। हामीसँग सबै थोक छ, तर अन्त अन्तै खोज्न हिँड्यौँ हामी। कस्तुरीले बास्ना आउने चाहिँ कहाँ छ भन्दै हिँड्छ, तर उसँगै त्यो वीणा चाहिँ उसँगै भएको जस्तै हो। हामी नेपाली हामी त्यसरी बसेका छौँ। यस्ता धेरै सम्भावनामध्ये हामीले एउटा आइटम गाँजाको कुरा गरेका हौँ। त्यो सँगै अरू पनि आइटमहरू छ हामीसँग जुन मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि लान सक्ने। आज विश्व त्यही गाँजालाई ओपन गर्दै तपाईँको यही हप्ता मात्रै मेक्सिको संसदले पारित गरिदियो होइन, उनीहरूले ओपन गरिदियो। अब हामी पनि त्यो दिशातर्फ उन्मुख छौँ। हो, तपाईँले भने जस्तो यो हामी बिचमा भएको अलि समस्याले यो हिउँदे अधिवेशन, पार्लियामेन्टको हिउँदे अधिवेशन भएको थियो, त्यसमा प्रस्तुत गर्ने भन्ने हामी तयारीमा थियौँ, तर यो गाजङगुजुङले अलिअलि समस्या भएको छ।
यसले अलिकति असर पार्ने हो कि?
तर केही छैन, फेरि पनि हामी यो नेपालभित्र बहसको विषय बनेको छ र गाँजालाई लिगलाइज गर्ने खेती, गाँजा खेतीलाई मात्र लिगलाइज गर्दाखेरि 1-2 वर्षभित्रै नेपालले अरू कुनै पनि मुलुकसँग ऋण अनुदान लिनु पर्दै पर्दैन, पर्दै पर्दैन। यो हामीले तथ्यले सबैले तथ्याङ्क सबै हेरेर रिसर्च गरेर हामीले बोलिरहेका छौँ। सबै रिसर्च तर साथीहरूले चाहिँ रिसर्च गरेर दिइरहेका छन्।
अनि यसमा राम्रो कुरा हुँदाहुँदै विकृतिका पक्षलाई हामीले अलिकति व्यवस्था गरे हो कि
अब यस्तो हुन्छ कि विकृति त जस्तो यातायात साधन गाडी चलाइरहँदा पनि विकृति भने ड्याङ्गै ठोकिन्छ, भिरमा खस्छ, मान्छे मर्छन्। प्लेन पनि तपाईँ चढ्दा चढ्दै कहिले प्लेन आकाशमै पड्किन्छ, विकृति हो नि त्यो, होइन? यो विकृति हुन्छ अरे भनेर प्लेन चढ्न छोड्छ र, होइन? यो विकृति हुन्छ भनेर यातायात गाडी चढ्न छोड्छ र कसैले?
त्यसलाई न्यूनीकरण गरेर अनि चलाइन्छ।
हो, न्यूनीकरण गर्ने कुरा हो र त्यो विकृति हुन्छ अरे भनेर त्यसलाई थुनेरै राख्ने कुरा त होइन त। त्यसैले त्यो न्यूनीकरण गर्ने हो। विकृतिको जहाँसम्म कुरा छ, यसको सेवनबाट मान्छेले अलिकति रिल्याक्सनेस लिन्छ। यसको सेवन, त्यो रिल्याक्सनेस लिने र यसको सेवन भने चाहिँ त्यो गाँजाको सयौँवटा गुणमध्येको एउटा सानो अंश हो, त्यो सानो अंश। हामी त्यो अंशलाई चाहिँ इलाबोरेट गऱ्यौँ, ए मान्छेले खान्छ के हुन्छ, नसा हुन्छ भनेर इलाबोरेट गऱ्यौँ। अरू त्यसबाट हुने अरू सयौँवटा गुणलाई बिर्सिदियौँ क्या हामीले। त्यसैले हामीले त्यो खेतीलाई ओपन गर्नुपर्छ भन्दाखेरि त्यो नसाको रूपमा प्रयोग गर्ने कुरालाई कहीँ त्यसलाई प्रिभिलेजै दिँदैनौँ हामीले। त्यो त कानुनमा पनि हामीले उल्लेख गर्छौँ। त्यो नसाको रूपमा प्रयोग गर्ने कुरालाई हामीले त्यसलाई बन्देजै लगाउँछौँ। तर जहाँसम्म तपाईँको यसको अन्य प्रयोग हो, त्यो प्रयोगबाट मुलुक धनी हुन्छ र यो सम्भावना भएरै हामीले यो कुरा उठाएका हौँ। त्यसैले तपाईँको चाहिँ हो, पिच सडक राम्रो बनेको छ, आहा क्या राम्रो सडक बन्यो भन्ने हाम्रो समाचार हुँदैन कि त्यहाँनिर कहाँनिर चाहिँ अलिकति सानो खाल्टो परिरहेको छ, त्यो चाहिँ हामीले समाचार बनाइरहेको हुन्छौँ, होइन? त्यस्तो हो क्या। त्यसो भएर गाँजाको पनि त्यो सानो अंश रिल्याक्सनेसको लागि प्रयोग गर्ने सानो अंशलाई चाहिँ हामीले इलाबोरेट गरेर त्यसलाई प्रतिबन्ध लाउने ठाउँमा पुग्यौँ। तर अब त्यसको चाहिँ अन्य प्रयोगलाई हो र रिल्याक्सनेसको लागि पनि मैले भन्छु, यदि पर्यटन क्षेत्रमा चाहिँ तपाईँले ओपन गर्ने हो भने, अरू ठाउँमा हामीले प्रतिबन्धै लाउँछौँ, पर्यटन क्षेत्रमा ओपन गर्ने हो भने नेपालमा तपाईँ टुरिज्म यो वर्षको 20 लाख ल्याएर चाहिँ एकदम टुरिज्म इयरमा मनाउँछु भने 20 लाख भने 2 करोड मान्छे लिएर आउँछौँ, 2 करोड मान्छे। र आज दुईटा जहाज किन्दाखेरि, एउटा न्यारो बढी र वाइट बडी किन्दाखेरि हामी यत्रो बवन्डरमा छौँ नि, कति खाएर के खाएर सयौँवटा जहाज हामीले किन्नुपर्ने हुन्छ यो मुलुकले।
तर गरे
त्यति बेला तपाईँको चाहिँ त्यही जहाजको कमिसन हो भन्दाखेरि 100वटा जहाज किन्यो भने 10-12वटा जहाज त तपाईँले कमिसनै प्राप्त गर्छ नि।
त सँगसँगै विकृति त आउला त्यसमा।
त्यही कमिसन प्राप्त गर्छ, जति जति खान मन लाग्यो खाऊ, होइन? त्यसैले म त के देख्छु भने नेपालको अर्थतन्त्रमा गाँजा भन्ने एउटा आइटमले यो आधार जग बस्छ, यो बेस खडा हुन्छ र त्यो बेसमा टेकेर मुलुक अगाडि बढ्न सक्छ। र अरू धेरै आइटमहरू यस्ता छन् जसले मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढ्छ। 5 देखि 7 वर्ष म भन्छु, त्यति पनि कुर्नु पर्दैन, यो मुलुक समृद्धिको दिशातर्फ अगाडि बढ्छ। र आज हो केपी ओलीको नेतृत्वमा केही भएन भएन भन्नेहरूलाई पनि जवाब छ कि आज यो मुलुकमा हामी तपाईँको चाहिँ अति कम विकसित राष्ट्रभित्र थियो नि त, आज हामी विकासशील राष्ट्रतर्फ अगाडि बढ्ने कुराको संयुक्त राष्ट्रसङ्घमा हाम्रो प्रस्ताव गइसक्यो नि, संयुक्त राष्ट्रसङ्घले अब त्योतर्फ प्रस्ताव अगाडि बढाइसक्यो नि। भनेपछि केही न केही चिज त पोजिटिभ हुँदै आइसकेको रहेछ नि त। त्यसो भए यदि गाँजालाई हामीले मात्रै त्यो कुरालाई अब नेसनल उसमा चाहिँ तपाईँको प्रवेश गराएर यसलाई इकोनोमिक कुरासँग जोड्ने हो भने तपाईँको चाहिँ 4-5 वर्षभित्र नेपाल त कमसेकम तपाईँको आर्थिक सम्पन्नताको हिसाबले कुनै मुलुकसँग लोन अनुदान केही पनि लिनु नपर्ने ठाउँमा हामी पुग्छौँ।
यहाँको दल अब जस्तै यहाँहरूले राख्नुभएको प्रस्ताव यहाँको दल सकारात्मक नै थियो, तर अहिलेको विग्रहले अब संसदमा यसलाई कानुन बनाउने प्रक्रिया त एकदम झन्झटिलो देखिने भयो। त यहाँको कुरा यत्तिकै तुइने सम्भावना पनि रह्यो।
हो, हाम्रो पार्लियामेन्ट्री सिस्टममा कानुनहरू सबै संसदमै आउने हो।
त्यसैले संसदभित्र अब दलहरूका हुइप हुन्छन्, दलले कसरी लिन्छन् भन्ने कुराहरू। तर मूलत नेपालको यो गाँजा सम्बन्धी बहस अहिले अन्तर्राष्ट्रिय बहस पनि भएको हुनाले नेगेटिभ कोही कुनै दल देखिँदैन, सबै दलका नेताहरूसँग हाम्रो कुराकानी भएको छ। त्यसो भए सरकारले अब त्यो कानुनको रूपमा, अब यद्यपि मैले प्राइभेट बिलको रूपमा दर्ता गरिरहेको छु, त्यसलाई सरकारले नै ओन गरेर कानुनको रूपमा प्रस्तुत गर्यो भने यो पारित हुने कुरामा चाहिँ शङ्का छैन, पारित हुन्छ।
तर हाम्रो संस्कृति हेर्दाखेरि जस्तै अन्य दलले ल्याएको चिजलाई रोक्ने, अझ यहाँहरूको जस्तै विवादको कारण त अझ मैले के भनिरहेको छु, सत्ता समीकरण त एउटा पाटो हो।
हो, त्यो त मैले भने नि।
संसदमा जुन खालको अब अस्ति पछिल्लोपटक दुईवटा बैठक बस्यो, दुइटै बैठक केही पनि भएन। पहिलो दिन विरोध मात्र भयो, दोस्रो दिन शोक प्रस्ताव पारित गरेर पुरा भयो भनेपछि संसदमा सरकारले अलिकति कठिनाइ भोग्नुपर्ने अवस्था त देखिएको छ यहाँ अहिले।
होइन, यही त अब अर्को बैठकसम्म त यो सरकारको बहुमत हुने नहुने अथवा के हुने भन्ने कुरा हामी क्लियर भइसक्छौँ। त्यस पछाडि त अब हुन्छ, संसदीय परम्परामा ओइल घेर्ने हुन्छ, अवरोध हुन्छ, नारा जुलुस हुन्छ, सबै हुन्छ। त्यस्तो हुँदाहुँदै पनि सरकारको पक्षमा बहुमत छ भनेपछि हुन्छ र हुन्न भनेरै टुङ्गिने हो।
त्यो देखिएपछि फेरि प्रधानमन्त्रीज्यूले हतपत्त फेरि संसद अधिवेशन अन्त्य गरिदिने हो कि?
त्यसो गर्नुहुन्न। अहिले त्यसोतर्फ हामी जाँदैनौँ, किनभने हामी एउटा मेजोरिटी सहित संसदमा उपस्थित हुन्छौँ र मेजोरिटी सहित संसद उपस्थित हुनु हो। अस्ति अघि तपाईँले पनि प्रश्न राख्नुभयो नि त कि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने के इत्यादि। यदि प्रधानमन्त्रीले अहिले भर्खरै ल विश्वासको मत लिने अथवा नैतिकताको आधारमा राजीनामा दिने भयो भने इलेक्सन त धेर पर जाँदैन, जेठतिरै इलेक्सन हुनसक्छ। त्यसैले अब एउटा आम नागरिक र अनि सर्वोच्चको पनि एउटा मान राख्दाखेरि आज केपी ओलीले राजीनामा नदिनु राम्रो श्रेयकर देखियो। राजीनामा दिने हो भने इलेक्सन फेरि पनि इलेक्सन जानुपर्ने देखियो, होइन? फेरि इलेक्सन अर्ली इलेक्सन जानेतर्फ हामीले त्यसो सोचाइ बनाएको छैनौँ। अब भोलि सरकार कसैको भएन केही भएन भने त्यति बेला त अर्ली इलेक्सन पनि सम्भावना छ, टरिसकेको छैन। तर हामी त्यो नटरोस्, अर्ली इलेक्सन नहोस् भन्नकै लागि हामीले अलिकति प्रयत्न गरिरहेका छौँ र त्यो प्रयत्न सार्थकतातर्फ अगाडि बढ्छ।
जस्तो अब यहाँ जनता समाजवादी पार्टीसँग यहाँको दलको यदि सहमति भयो भने के विश्वासको मतको प्रक्रियामा गइन्छ कि गइँदैन त?
जानुपर्छ त्यो चाहिँ, किनभने हाम्रो जनता समाजवादी पार्टीसँग हामीले चाहिँ सरकारको तपाईँको चाहिँ धारा 76(2) अनुसारको सरकार बन्ने हो, दुई वा दुईभन्दा बढी दल मिलेर।
एक वर्षलाई स्थिरता दिन्छ त्यसले,
त्यसो हुँदाखेरि त्यो सरकारले विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिएर त्यो सरकार भइसकेपछि त्यो सरकारलाई दुई वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइँदैन।
एक वर्षसम्म, एक वर्ष होला,
होइन, कुनै होइन, कसैले अविश्वासको प्रस्ताव राखेर त्यो अविश्वास प्रस्ताव फेल भयो भने चाहिँ एक वर्षपछि मात्रै अविश्वास प्रस्ताव राख्न पाइयो।
एक वर्ष।
तर कुनै सरकारले विश्वासको मत लियो भने त्यो सरकार चाहिँ अर्को 2 वर्षसम्म अर्को अविश्वास प्रस्ताव राख्न पाइँदैन त्यो सरकारलाई। त्यसो हुँदा यो सरकार चाहिँ इलेक्सनसम्म यसले रन गर्छ र इलेक्सन गरेर मात्रै यो सरकार के हुने होइन। अब सम्माननीय प्रधानमन्त्रीज्यूको दल नेकपा एमाले हामीले बहुमत ल्यायौँ भने प्रधानमन्त्रीज्यू नै दोहोरिनुहुन्छ होइन। अब अरू कसैले लिएर आयो भने अरू आउनुहुन्छ
उहाँले त कुनै बेला दोहोरिँदैन अब भन्नु पनि भएको थियो नि त,
होइन। अब विकसित नयाँ परिस्थिति हो। हिजो पार्टीभित्र एउटा पार्टी एकीकरणको सन्दर्भमा नेताहरू थुप्रै हुनुहुन्थ्यो, सबैको व्यवस्थापन हुन्थ्यो। मैले पार्टी अध्यक्ष पनि छोडिदिन्छु र मैले प्रधानमन्त्री पनि छोडिदिन्छु भनेर उहाँले भन्नै भयो सार्वजनिक रूपमा। तर आज परिस्थिति यस्तो देखा पर्यो कि तपाईँको चाहिँ यो स्थितिमा केपी ओलीले नेतृत्व गरेर चाहिँ यो नेकपा एमालेलाई अब इन्ट्याक्ट बनाएर चाहिँ अगाडि नबढाउने हो भने मलाई लाग्छ अर्को कमसेकम 2 टर्म केपी ओलीले नेतृत्व गरेपछि मात्रै यो पछिल्लो अब राजनीतिक परिघटनाहरू विकसित हुन्छ। त्यसैले नेकपा एमाले भित्रको आजको मनोविज्ञान हेर्दाखेरि मैले भने नि डिलमै पुगेर धन्नै धन्नै सिद्धिएर होइन, धन्नै धन्नै समाप्त भएर जोगिएको पार्टी हो अहिले। तर यो पार्टीलाई जनताको विश्वास छ, कार्यकर्ताको विश्वास छ, देश आम नागरिकको विश्वास छ। अब यो पार्टी जोगियो, अब जोगियो। त्यसैले त मैले भने टेलिभिजन स्क्रिनहरूमा नेकपा एमाले भन्ने नाम मात्र हेर्दा पनि हामीलाई साँच्चै गौरव महसुस हुन्छ, किनभने यो पार्टीमा हामी जस्ता लाखौँ मान्छेहरू खटेर यो पार्टी बनाएको हो र जनताले समेत पनि यति माया गर्छन् यो पार्टीलाई। त्यसो भएको हुनाले अब हामीभित्रै विग्रह भएर विभाजन भयो भने त हामी समाप्तै हुन्थ्यौँ। तर आज त्यो जोगियो र जोगिने कुराको अगुवाई केपी ओलीले गरेको छ। अनि त्यो कुरालाई बिर्सेर अनि आज भर्खरै केपी ओलीले हट्नु पर्यो, प्रधानमन्त्री छोड्नु पर्यो, अध्यक्ष छोड्नु पर्यो भन्ने ठाउँमा हामी पुग्दैनौँ।
फेरि विवाद सुरु होला उहाँले नछोड्दा फेरि।
त्यस्तो हुँदैन, किनभने अहिले चाहिँ किनभने सिङ्गो नेकपा एमाले हो, नेकपा एमालेको फ्रेमवर्कभित्र हामी छौँ र त्यो फ्रेमवर्कमा उहाँले जुन अगुवाई गरिराख्नु भएको छ, पार्टीलाई जोगाउने कुराको अगुवाई गरिराख्नु भएको छ, नेपालको कम्युनिस्ट आन्दोलनले जोगाउने कुराको अगुवाई गर्नुभएको छ र मूलत डेमोक्रेटिक धार, कम्युनिस्ट पार्टीभित्र पनि डेमोक्रेटिक धार होइन, सफ्ट नेचर। किनभने नेकपा एमाले कसैलाई बिजाउँदैन क्या यो पार्टी जनताको बिचमा जानुहोस् कसैले यसलाई गाली गर्दैन, कसैले बिजाउँदैन, कसैले चाहिँ धारे हात लाउँदैन क्या यो पार्टीलाई। त्यसैले यस्तो सफ्ट नेचर बोकेको पार्टी र यो पार्टी तपाईँको चाहिँ नेतृत्व केपी ओलीले गरिराख्नु भएको छ।
त्यसैले त हामी यो सिङ्गो एउटा पार्टीको एउटा फ्रेमभित्र हामी छौँ र यो पार्टीको चाहिँ बचावट, यो पार्टीको संरक्षण र यो किन यो बचावट र संरक्षण भन्दा मुलुकको समृद्धिको लागि हो। फेरि पनि हामी परिवर्तन केही गर्दैनौँ, समृद्धि केही गर्दैनौँ, किन जाए त पार्टी, होइन? त्यसैले त आज हामी समृद्ध नेपाल सुखी नेपाली भन्ने नारासहित मुलुकको समृद्धिको दिशामा अगाडि बढेका छौँ। धेरै कुराहरू त सम्पन्न हुँदैछ नि भने हो। हिजो हामी पार्टीभित्र हुँदाखेरि हामीले पनि कैयौँ मान्छेले भन्यौँ होला, केही गरेन केही गरेन भन्यो होला, तर परिणामले त आज देखिरहेको छ धेरै कुराहरू त सम्पन्न भइरहेको छ, होइन? धेरै ठुला गौरवको राष्ट्रिय गौरवको योजनाहरू सम्पन्न भइरहेका छन्। अब कमसेकम 4-5 महिनाभित्र तपाईँलाई लाग्छ आज हामी बिजुली बत्ती चाहिँ भारतबाट किनिरहेका छौँ नि, होइन, पावर। तर हामी माथिल्लो तामाकोशी सम्पन्न गर्दैछौँ र अब कमसेकम 5-6 महिनाभित्र माथिल्लो तामाकोशी मेन ग्रिडमा जोडिन्छ, भारतबाट चाहिँ बिजुली आयात गर्ने कुरो त अन्त्य हुन्छ। अरबौँ रुपियाँ आज बिजुलीको खपत गरे बापत भारतलाई तिरिरहेका छौँ नि, तर भोलि त हामी भारतलाई बिजुली बेच्ने ठाउँमा छौँ र हामी भलै पैसा कहाँको लागु हुन्छ, होइन, एमसिसी चाहिँदैन भन्यौँ, हामी करायौँ, झगडा गऱ्यौँ, होइन, ठिक छ, पैसा एमसिसीको नल्याउने भए पनि हामी त्यो चाहिँ तपाईँको त्यो लाइन बनाउँछौँ र भारतलाई बिजुली बेच्ने ठाउँमा पुग्छौँ। त्यसैले यस्तो कैयौँ समृद्धिका कामहरू आज तपाईँको चाहिँ हामी अगाडि बढेको छ र मलाई लाग्छ मुलुक त अब 4-5 वर्षभित्र हामी साँच्चै एउटा विकासको गतिमा धेरै अगाडि लम्किन्छ जस्तो लाग्छ।
राजनीतिक गतिरोध अन्त्य भए मात्र
अन्त्य नै छ, अब त अन्त्य नै छ। अब किनभने यो गतिरोध अब हुँदैन।
यो यसलाई अहिलेको अवस्थालाई त राजनीतिक गतिरोध अन्त्यको भन्दा पनि एउटा ठुलो आँधी आउनु अगाडिको चाहिँ शून्यता पनि भनिराखिएको छ।
म त्यस्तो देख्दिनँ, किनभने अब नेकपा एमालेको जीवनमा त अब कुनै फरकै पर्दैन, किनभने यसले आफ्नो जीवनलाई सम्हालिसक्यो। अब हो, लर्खराएको थियो, समस्या भएको थियो, डिल डिलमै पुगेको थियो, खसाल्नलाई धेरै प्रयत्न भएको थियो, यो पार्टीलाई समाप्त गर्नलाई धेरै कोसिसहरू भएको थियो, तर अब सम्हालियो। र नेकपा एमाले हो कुनै एउटा ठुलो राष्ट्रिय दल भित्र समस्या भयो भने त्यसले मुलुकले दुःख पाउँछ हो। त्यसैले आज नेपाली काङ्ग्रेस महाधिवेशन उन्मुख छ, नेपाली काङ्ग्रेस पनि सम्हालिरहेको छ, होइन, नेकपा एमाले सम्हालियो, केही छैन। माओवादी केन्द्रको नामको पार्टी पनि एउटा सग्लो पार्टी प्रचण्ड कमरेडले पाउनु भएको छ, होइन, त्यो पनि आफ्नो धारमा अगाडि बढ्छ। जनता समाजवादी पार्टी विभिन्न धारबाट एकीकृत भएर एउटा पार्टी बनेको छ नि, होइन। त्यसैले मुलुकको राजनीतिक दलहरूभित्रको स्थायित्व भयो भने त्यसले मुलुकलाई स्थायित्व दिन्छ। र आज नेकपा एमाले जस्तो एउटा ठुलो पार्टी, संसदको सबैभन्दा ठुलो पार्टी तपाईँको चाहिँ सम्हालिएको छ। उसका प्रत्येक तपाईँ अवयवहरू अब चुस्त दुरुस्त हुनेछन्, त्यो सबै फङ्सनमा जानेछन् र हामीले सबै घोषणा गरिरहेका छौँ कि स्थानीय तपाईँ सबै सदस्यहरू अब हामी चाहिँ तपाईँको चाहिँ सङ्गठित सदस्यहरू रिन्यू गर्छौँ। त्यति मात्र होइन, तपाईँको चाहिँ नयाँ जो चाहिँ नेकपा एमालेप्रति आकर्षण बढेका सबै मान्छेहरूलाई हामी सदस्यता भराउँछौँ। लाखौँ मान्छेहरू यो पार्टीको बचावटमा, यो पार्टीको चाहिँ बहुमतमा अथवा यो पार्टीलाई माथि बनाउनको लागि र यो पार्टीले नेतृत्व गरेको राष्ट्रको समृद्धिको लागि लाखौँ मान्छेहरू त्यसमा सरिक हुनेछन्। त्यसो हुँदा म देख्छु अब चाहिँ राजनीतिक दलहरू आफ्नो ठाउँमा सम्हालिएको कारणले अब मुलुक पनि सम्हालिन्छ भन्ने विश्वास हामीलाई छ।
यहाँले विश्वास गरेको सफल होस्, यो शुभकामना दिन चाहन्छु।
धन्यवाद।
यहाँको समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाली राजनीतिमा चलिरहेका गतिरोध, नयाँ सत्ता समीकरण लगायतका विषयमा छलफल गऱ्यौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका सांसद शेरबहादुर तामाङ हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। आजको लागि यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।